ओके, अब पिरियडिक टेबल भनिसकेपछि जेनेरली तिमीहरूले के बुझ्नु पर्यो त भन्दा एउटा यस्तो टेबल जसमा इलिमेन्ट्सहरू पिरियडिक रूपमा रिपिट भइरहेको छ। साइन्टिस्टहरूले कति इलिमेन्ट्सहरू डिस्कभर गरे हैन, कति इलिमेन्ट्सहरू डिस्कभर गरे, के थाहा पाए हैन, र उनीहरूको इच्छा के भएन, ओके यिनीहरू बिचमा केही सिमिल्यारिटिजहरू छ कि छैन, यदि यो सिमिल्यारिटिजहरू छ भने यो सिमिल्यारिटिजहरू भनेर है, यो सिमिल्यारिटिजहरू चाहिँ के छ त भन्दाखेरि कसरी चाहिँ एउटै ठाउँमा मिलाएर राख्ने हैन, कसरी मिलाएर राख्ने, के गर्दाखेरि ठिक हुन्छ, यो प्रपर्टिजहरू अनुसार कसरी काम गर्ने त भन्ने कुरा उनीहरूले सोचे। यो मर्निङ पिरियडिक टेबल नै हो, मोडर्न पिरियडिक टेबल होइन। मर्निङको लागि पिरियडिक टेबल भन्न खोजे हो मैले। च्याप्टर ए डेको त्यही हुन्छ, इभिनिङको त्यही हुन्छ हैन। ग्रामर पुलिस आएको छ नि यार पुरै बाप। ओके, अब जेनेरली पिरियडिक टेबलको कुरा गर्दाखेरि हाम्रो मुखमा आउने नाम भनेको पहिलो नाम मेन्डेलिभ हो। हो, हाम्रो मुखमा पहिलो नाम कसको आउँछ? मेन्डेलिभको आउन जान्छ, डिमिट्री मेन्डेलिभको आउन जान्छ। तर मेन्डेलिभ भन्दा पनि अगाडि चाहिँ धेरै काम भएको छ। जस्तै 1789मा हाम्रो एन्टोइन ल्याभोइजरले पनि पिरियडिक टेबलमा काम गरिरहेका थिए है। र उनले चाहिँ के गरे त भन्दाखेरि जेनरली पिरियडिक टेबलहरूलाई चाहिँ उनले अथवा इलिमेन्ट्सहरूलाई gases, non metals, metals, earth यसरी काम गरे। त्यसै गरी लगभग 1829मा डोबेर्नियर, DOBEREINER, डोबेर्नियरले के बनायो त? डोबेर्नियर ट्रायड्स भन्ने बनायो। म यसको बारेमा थोरै बुझाउँछु अहिले, चिन्ता नगर। र जेनेरल्ली त्यसपछि ओके यो पनि आयो। र 1862मा एकजना क्याङकौर्टियस भन्ने मान्छे छन्, स्यान कर्टोइस भन्ने मान्छे छन्, यिनले एउटा काम गरेका छन्, राम्रो काम गरेका छन् है। र अर्को एकजना भनेको न्युल्यान्ड भन्ने मान्छे छन्, न्युल्यान्ड भन्ने मान्छे छन्, न्युल्यान्ड ल अफ अक्टेभ्स है, न्युल्यान्ड ल अफ अक्टेभ्स। मलाई लाग्छ लगभग 1884तिर होला है सायदै, मलाई डेटको बारेमा एक्ज्याक्टली थाहा भएन। न्युल्यान्ड ल अफ अक्टेभ्स। त्यसपछि अर्को लगभग 1864देखि 1870सम्म अर्को एकजना मान्छे छन्, उनको नाम चाहिँ के हो त? मेयर, लोथर मेयर भन्ने सुनेको छौ नि। लोथर मेयरले कर्भको बारेमा कुरा गरेको थिए हो, लोथर मेयर कर्भ भनेर छ। ओके, लोथर मेयर कर्भ भनेर छ। र त्यसपछि लगभग तिमीहरूको 1869तिर तिमीहरूको को आयो त? मेन्डेलिभ भन्ने आयो। मेन्डेलिभले पिरियडिक टेबल बनाए, आफ्नो मोडर्न पिरियडिक टेबल जस्तो बनाए है। र लगभग 1913मा हेनरी मोस्ली, हेनरी MOSELEY ले चाहिँ मोडर्न पिरियडिक टेबल बनाए है। अब यहाँनिर डोबेर्नियर, यसलाई 1 2 3 4 5 6 7। अब यो 6-7 वटाको बारेमा हामी थोरै कुरा गर्छौँ, किनभने हामीलाई एक्जाममा एन्सर मात्रै लेख्नु छैन, हामीलाई बुझ्नु छ कि के भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो है। ओके, ले नामहरू टिपिसक्यो। ओके सरी, यहाँ यो 1884 होइन है, यो 1864 हो है, सरी 1864 है, न्युल्यान्ड ल अफ अक्टेभ्स है त। ओके ओके, सर्वप्रथम के ल्याभोइजरको बारेमा कुरा गर्ने हो। तिमीहरूलाई ल्याभोइजरको बारेमा थाहा छ, तिमीहरूलाई ल्याभोइजरको बारेमा त थाहा छ के हो कस्तो हो।
के गरे भन्दाखेरि, ओके, म उहाँको बारेमा पनि लेखिदिन्छु है। Father of chemistry, father of modern chemistry. सुरुमा आउँछन् को? सुरुमा आउँछन् को भन्दाखेरि एन्टोन ल्याभोइजियर भनेर आउँछ, ल्याभोइजियर भनेर आउँछ। यिनले के गरे त भन्दाखेरि grouped elements based on their properties, based on their properties into के त ग्यासेस अनि नन मेटल्स, त्यसै गरी मेटल्स एन्ड अर्थ, यो भनेर बनाए है त। यो भनेर जेनरली बनाए लगभग 1789 तिर उनले यो काम गरे। धेरै अगाडि नै काम गरे हो है, धेरै अगाडि नै काम गरे हो। अब एक्ज्याक्टली उनले केही केही एलिमेन्टहरू पनि डिस्कभर त गरेको छन्, उनले केही केही एलिमेन्टहरू पनि त डिस्कभर गरेको छ नि, नगरे त होइन, होइन? त्यसको बारेमा अब तिमीलाई थाहा नै छ होला। ल्याभोइजरले के के डिस्कभर गरेको थियो भन त? ल्याभोइजरले के के डिस्कभर गरेको थिए? जस्तै उनले law of conservation of mass, हेर है, ल अफ कन्ट्रिब्युसन कहिलेकाहीँ सोधिदिन सक्छ। Generally law of conservation of mass उनले नै भनेका थिए मास कहिले पनि क्रिएट हुन सक्दैन, डिस्ट्रोय हुन सक्दैन, एउटा फर्मदेखि अर्को फर्ममा कन्भर्ट हुन्छ। त्यसै गरी उनले चाहिँ determined combustion and respiration, combustion and respiration are caused by oxygen. अक्सिजनको कारण चाहिँ कम्बसन र रेस्पिरेसन हुन्छ गरे। त्यसै गरी केमिस्ट्रीको नोमेनक्लेचर, ठिक छ, केमिस्ट्रीको नोमेनक्लेचर गर्ने काम पनि गरे। उनले चाहिँ गन पाउडर सम्बन्धी काम पनि गरेका थिए है। आइडेन्टिफाइड बाई वेट, वेटद्वारा चाहिँ इलिमेन्ट्सहरू आइडेन्टिफाई गर्ने कामहरू पनि गरेको थिए है। यो कुराहरू चाहिँ जेनरली गरेको थियो। पछि चाहिँ उनलाई त गुलोटिनमा राखेर मारिएको थियो। उनको सबैभन्दा खतरनाक डिस्कभरी भनेको जेनरली यसलाई नै भनिँदो रहेछ क्या है। खतरा डिस्कभरीको रूपमा यो केमिकल नोमेनक्लेचर पनि जेनरली भनिन्छ है। केमिकल नोमेनक्लेचर पनि जेनरली उसकै नाम यही त हो नि। केमिकल नोमेनक्लेचर भनेको जेनरली उनले चाहिँ ओके इलिमेन्ट्सहरूलाई ग्रुप गरेर राख्न सकिने रहेछ भनेर भनिन्छ। ओके, र उनकै बुढी म्यारी एन पिरेट पाउल्सलाई चाहिँ मदर अफ केमिस्ट्री भनेर भनिन्छ है। उनकै बुढीलाई मदर अफ केमिस्ट्री भनेर। त्यो बेलामा त्यो फ्रेन्च रिभोल्युसन भएको थियो। फ्रेन्च रिभोल्युसनमा यिनी चाहिँ त्यो फ्रेन्चको लागि काम गर्थे क्या, फ्रेन्च गभर्मेन्टको लागि। अनि सबैलाई मारिदिने भनेर भने हो नि त, अनि उनी पनि मर्नु पर्यो क्या त्यो भएर है। त्यसै गरी उनले चाहिँ सिलिकोन पनि एक्जिस्ट गर्छ भन्ने कुरा पनि उनले नै भनेको हो है त। सिलिकोनको बारेमा पनि उनले नै जेनरली भनिरहेका थिए। एरिस्टोक्रेटिक फ्यामिलीबाट थिए क्या, त्यही भएर उनलाई पैसा पनि धेरै थियो, जे होस् काम पनि मजाले गर्न सक्थे। डकुमेन्ट्रीहरू छ, हेर्दा हुन्छ। ओके, यो कुरा भयो। नेक्स्टमा एन्टोइन लेभेजरको बारेमा खासै धेरै हामीले पढिराख्नु पर्दैन। अब नेक्स्टमा आउने भनेको चाहिँ हाम्रो को मान्छे हो त भन्दा यही क्याङ्कोर्टिस भन्ने मान्छेको बारेमा पढौँ होला, अथवा डोबेर्नियर ट्रायड्सकै बारेमा हेरौँ त। ओके, ल डोबेर्नियर ट्रायड्सकै बारेमा हेरौँ है। दोस्रोमा के छ भन्दा डोबेर्नियर ट्रायड्स भनेर छ। डोबेर्नेर्स ट्रायड्स भनेर छ।
अब यो डोबेर्नियर ट्रायड्स भन्ने जुन छ, यो डोबेर्नियर ट्रायड्स कसले डिस्कभर गरे हो त? डोबेर्नियर ट्रायड्स भन्ने कसले डिस्कभर गरेर, मैले के नाम भनेको थिएँ अघि, के थाहा छ तिमीहरूलाई डोबेर्नियर ट्रायड्सको बारेमा? यसलाई डिस्कभर गर्ने मान्छेको नाम चाहिँ योहान वुल्फग्याङ डोबेर्नियर भनेर छ है। वुल्फग्याङ डोबेर REINER, Johann Wolfgang Dobereiner भनेर छ। अब डोबेर्नियरले खास काम गर्न के खोजेको थियो भन्दाखेरि त्यो बेलामा जति पनि इलिमेन्ट्सहरू छ है, उनको मेन कुरा, मेन थिम भनेको चाहिँ के हो भन्दाखेरि elements with similar properties, elements with similar properties, elements with similar properties may be grouped together in triads, may be grouped together in triads. अब ट्रायड्स भनेको के हो त? Group of three, group of three, ठिक छ। र जेनरली ट्रायड्समा हुनेहरूको सेम सेम नै हुन जान्छ, ठिक छ। जस्तै अब ट्रायड वान हेर है, उनले के गरे त? ट्रायड वानमा उनले के के राखे त? अल्काली मेटल्सहरू राखिदिए क्या। त्यो बेलामा डिस्कभर भएको अल्काली मेटल्सहरूलाई राखिदिए, ठिक छ। जस्तै लिथियम, सोडियम, पोटासियम यो कुराहरू। र लिथियम, यसरी लिथियमलाई राखे, त्यसपछि केलाई राखे? सोडियमलाई राखे, त्यसपछि पोटासियमलाई राखे, हो यसरी राखे, ठिक छ। र यहाँनिर जेनरली कस्तो हुन्थ्यो भने जस्तै लिथियमको मास कति हो? एटोमिक मास 7 हो। पोटासियमको कति हो? 39 हो। अब तिमीहरूले यो 7 प्लस 39लाई 2ले डिभाइड गर्यो भने कति आउँछ? 23 आउँछ हो, जुन चाहिँ यसको मास हो कि होइन? हो, यसरी ट्रायड बनायो क्या उनले। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? जेनरली के भनौँ त भन्दाखेरि एटम्सहरूलाई एसेन्डिङ अर्डरमा राख्ने र बिचको इलिमेन्ट चाहिँ के हुन्छ त? फर्स्टको र लास्टको इलिमेन्ट्सको के हुन्छ? एरिथमेटिक मिन हुन्छ भन्थे के। यो दुईवटाको एरिथमेटिक मिन हुन्छ भनेर भनिदिए। यस, एरिथमेटिक मिन जस्तो होइन, एरिथमेटिक मिनै हुन्छ। यसलाई चाहिँ के भनिन्छ, मैले लेखिनँ, तिमीहरूले खोज्न सक्छौ, ल अफ ट्रायड्स भनेर भनिन्छ है। इलिमेन्ट्सहरूलाई एसेन्डिङ अर्डरमा राख्ने, जब तिनवटा इलिमेन्ट्स आउँछ त्यो बिचको इलिमेन्ट भनेको चाहिँ माथि र तलको दुईटा इलिमेन्ट्सको के हुन्छ त? एरिथमेटिक मिन हुन्छ भनेर भने। त्यसै गरी अर्को उनले के राखे त? ट्रायड टूमा उनले के राखे? जेनरली अल्कलाइन अर्थ मेटल्स राखे। अल्कलाइन, अब त्यो बेलामा जति जे डिस्कभर भएको थियो त्यही कुरा हो है। अब उनले त अब युरेनियम त राख्न सक्दैन थिए। जस्तै उनले के केलाई राखे त? सच एज क्याल्सियमलाई राखे, म्याग्नेजियमलाई राखे, होइन, सरी म्याग्नेजियम भन्नु आएछ, क्याल्सियम, स्ट्रोन्टियम पनि भेटेको रहेछ त्यो बेलामा, स्ट्रोन्टियमलाई राखे, त्यसै गरी बेरियमलाई राखे। यो ट्रायडमा चाहिँ यो परो। अब यहाँनिर कसरी राखे त हेर त, क्याल्सियमलाई राखे यहाँ, त्यसपछि यहाँनिर स्ट्रोन्टियमलाई राखे। स्ट्रोन्टियमको के हुन्छ? स्ट्रोन्टियमको सर्ट फर्म के हुन्छ? एसआर कि एसटी? एसआर हुन्छ है, स्ट्रोन्टियम भयो। अनि बेरियमको बिए भयो। अब क्याल्सियमको मास भनेको कति हुन्छ? जेनरली 40 हुन्छ हो। बेरियमको कति हुन्छ? 137 हुन्छ। र यहाँनिर 40 प्लस 137 बाई 2 भनेको लगभग 87.6 आउँछ। र उनले के भन्यो भन्दा ओके, यो स्ट्रोन्टियमको मास भनेको, एटोमिक मास भनेको जेनरली 87.6 हुनुपर्छ है, यो हुनुपर्छ। ओके, यो भन्यो। त्यसै गरी ट्रायड थ्रीमा, तिमीहरूको ट्रायड नम्बर थ्रीमा उनले केलाई राखे त?
हेलोजेनलाई राखे। हेलोजेनमा तिमीहरूको के के पर्छ? क्लोरिन परो, ब्रोमिन परो र जेनरली आयोडिन परो। हो, अब यहाँनिर सुरुमा कसलाई राखे? क्लोरिनलाई राखे। क्लोरिन भनेको तिमीहरूको 35.5 भयो। त्यसै गरी ब्रोमिनलाई राखे, त्यसपछि आयोडिन, आयोडिनको कति छ? 127। अब यहाँनिर उनले चेक गरे 35.5 plus 127 divide by 2 गर्नु पर्यो हो। कति आउँछ? लगभग 81.25, लगभग 85। अब जेनेरल्ली यसको मास चाहिँ कति हो त तिमीहरूको खास एक्चुअल भनेको? यो एक्चुअल भनेको चाहिँ 80 हो, 80 चाहिँ एक्चुअल हो, 80 चाहिँ एक्चुअल हो। यो केबाट आएको हो? ल अफ ट्रायड्सबाट आएको हो क्या। एक्चुअलमा 80 हो, ल अफ ट्रायड्सबाट 81.25 आयो, लगभग नजिकै नजिकै आयो। त्यसै गरी अर्को ट्रायड, यसरी नै ट्रायड बनाए क्या उनले। जस्तै ट्रायड नम्बर 4, ट्रायड नम्बर 4मा उनले कसलाई राखे त? सल्फर, सेलेनियम र टेलुरियमलाई राखे। अब यहाँ पनि चेक गर्दा हुन्छ। जस्तै सल्फरको कति हुन्छ त? 32 हुन्छ। टेलुरियमको के हुन जान्छ? 128 हुन्छ। अब सेलेनियमको निकाल्नु पर्यो। सेलेनियमको कति हुन्छ? 32 plus 128 by 2 भनेको कति हुन जान्छ? यहाँ 0, यहाँ 6, 160 बाई 2 भनेको 80। जेनरली सेलेनियमको 79 भनेको एक्चुअल हो, 79 एक्चुअल हो। यो तिमीहरूको केबाट आयो त? ल अफ ट्रायड्सबाट जेनरली आउन गयो। ओके, त्यसै गरी अर्को ट्रायड नम्बर 5, ट्रायड नम्बर 5मा उनले के केलाई राखेको थियो त? आइरन, कोबाल्ट र निक्कललाई राखेको थिए। आइरनको कति हो? 55.8। निक्कलको कति हो? 58.7। अब कोबाल्टको क्यालकुलेट गर्दा तिमीहरूको 58.9 यो एक्चुअल हो, 58.9 एक्चुअल हो। तर ल अफ ट्रायड्सबाट कति आउँछ? ल अफ ट्रायड्सबाट तिमीहरूको आउँछ 57.25 है। यसरी चाहिँ उनले हिसाब गरेका थिए, ठिक छ। यसरी उनले ट्रायडहरू बनाएका थिए है, यो छ। तर अब जेनेरली लिमिटेसन्सहरू छ यसको, ठिक छ। लिमिटेसन्स के छ त भन्दाखेरि इलिमेन्ट्सहरू डिस्कभर भयो, इलिमेन्ट्सहरू डिस्कभर, नयाँ नयाँ इलिमेन्ट्सहरू डिस्कभर हुँदै गयो। अब यिनीहरूलाई ट्रायडको ट्रायड बनाउन थाल्यो भने त कसरी काम हुन्छ? काम हुँदैन, ठिक छ। अब नयाँ इलिमेन्ट्सहरू आयो, मानौ अब यहाँनिर तिमीहरूको त यहाँ प्रपर्टीहरू सेम छ नि त। हेलोजेनमा क्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिन भेटियो। अब फ्लोरिनलाई कहाँ राख्ने? अथवा माथि तिमीहरूको अल्काली अर्थ मेटल्सहरू अथवा अल्कालाई मेटल्सहरूमा sodium, lithium, potassium, caesium, radium भन्ने कुरा चाहिँ कहाँ राख्ने त? जेनेरली यसले गर्न खोजेको चाहिँ के थियो भन्दाखेरि इलिमेन्ट्सहरूलाई ग्रुप गर्ने त हो। ट्रायड्सको काम भनेको तिन तिनवटा इलिमेन्ट्सको ग्रुप बनाउने भन्ने थियो क्या, अरू केही पनि होइन है। तिन तिनवटा रूपमा इलिमेन्ट्स चाहिँ बनाउने हो। यो कुराहरूमा चाहिँ जेनरली फेल खायो क्या यसले। नयाँ इलिमेन्ट्स कहाँ राख्ने थाहा भएन। अब पाँचवटा ट्रायड बनाउनु, त्योभन्दा धेरै ट्रायड हो। अब अहिले त यहाँनिर 128 कतिवटा इलिमेन्ट छ, 128लाई 3ले डिभाइड गर्दा 3 4 जा 12, 3 लगभग 42-43वटा ट्रायड बनाउनु पर्यो। यो त पोसिबल छैन। र त्यही पनि तिन तिनवटाको जेनरली के भयो त, दुई तिन तिनवटाको किन भयो त? तिन तिनवटा गर्दै जाँदाखेरि त लफडा हुन्छ हैन। मानव अब सोडियम र पोटासियम सँगै राख्न पाइएन, तर तिनीहरूको प्रपर्टी सेम छ हो। यो तिमीहरूको के भयो त? डोबेर्नियर ट्रायड्स भयो। तथापि उनले के गरे त भन्दाखेरि यो जेनरली के भयो त? यो प्रपर्टी हुने भयो है, यो प्रपर्टी हुने भयो। ल, अब डोबेर्नियर भन्ने हामीले पढ्यौँ। अर्कोमा को आयो त? अर्कोमा आयो यो थर्ड नम्बरमा DECHANCOUR डिक्यानकोर्टिस भनेर है, यो मान्छे भनेर आयो। न्युल्यान्ड ल अफ अक्टेभ्स आउनुभन्दा अथवा मेन्डेलिभको पिरियडिक टेबल आउनु भन्दाखेरि यो जेनेरल्ली यो कानकोर्टिस भन्ने मान्छेले पनि के गरेको थिए, पिरियडिक टेबल पब्लिस गरेका थिए। तर जेनरली यो चाहिँ अलिकति गाह्रो थियो अरे बुझ्नको लागि भन्ने कुरा छ है। र एउटा सर्टेन डायग्रामहरू छ, जुन चाहिँ उनको बारेमा छ क्यानकोर्टिसको त्यो डायग्राम तिमीहरूले हेर्न सक्छौ है। क्यानकोर्टिसको जेनरली डायग्राम हेर्न सक्छौ। अब के के छ त यो पिरियडिक टेबलमा? जेनरली यिनले के गरे भने, यिनले के गरे त, यिनको मेन एप्रोच के थियो भन्दाखेरि he organized the elements by atomic weight. He organized the elements by atomic weight and graphed them around a cylinder. एउटा सिलिन्डरको अराउन्डमा त्यसलाई ग्राफ गर्यो with a circumference of 16 units. With the circumference, the सिलिन्डरको circumference कति थियो त? Circumference of 16 units in 1862। ठिक छ, यिनले यो काम गरे। यिनको खास पेसा चाहिँ जियोलोजी थियो। यिनको खास पेसा चाहिँ के थियो त? जियोलोजी थियो है। र यिनको यो पिरियडिक टेबललाई चाहिँ के भनिन्छ त जेनरली भन्दा, यो पिरियडिक टेबलको नाम भिस टेल्युरिक अथवा इङ्ग्लिसमा यसलाई के भनिन्छ? टेल्युरिक हेलिक्स भनेर भनिन्छ। टेल्युरिक हेलिक्स भनेर भनिन्छ। यिनले के गरे त्यहाँनिर भन्दाखेरि he plotted a graph, एउटा ग्राफमा प्लट गरे of the elements around a cylinder भन्ने कुरा छ, corresponding to the weight of oxygen, corresponding to the weight of oxygen. Okay, यहाँ हेर, जेनरली हामीले के बुझ्नु पर्यो भन्दा पहिलो कुरा त उनले गरेको इम्पोर्टेन्ट काम के रहेछ भन्दा एटोमिक वेटको आधारमा चाहिँ उनले काम गरेछन्। अर्को कुरा भन्दाखेरि उनले चाहिँ वेट कम्पेरिजन गरेर गरे कि ओके अक्सिजनको वेट भन्दा कति धेरै कति थोरै छ, यो काम उनले गरे नि त। हो, यो ठुलो काम हो क्या यहाँनिर। तिमीहरूले एकचोटि फिगर हेर, यो टेलेरिक हेलिक्स भन्ने हेर, इलिमेन्ट्सहरूलाई त्यो सिलिन्डरमा राखेको हुन्छ क्या, हेलिक्स जस्तो। हेलिक्स स्ट्रक्चर भनेको यस्तो खालको स्ट्रक्चर हुन्छ हेलिक्स, ठिक छ। त्यो स्प्रिङ जस्तो हुन्छ है, जुन हाम्रो स्प्रिङहरू हुन्छ नि, त्यो स्प्रिङहरू भनेको हेलिक्सहरू हो। ओके, यो कुरा छ। जेनरली उनको बारेमा खासै हामीले अरू धेरै कुराहरू पढ्नु पर्दैन। त्यसपछि नेक्स्टमा को आउँछ? त्यसपछि हाम्रो को छ अर्को नेक्स्ट मान्छे? डिएनए को डबल हेलिक्स जस्तो न्युल्यान्ड भन्ने मान्छे आयो है। चौथोमा को आयो हाम्रो? न्युल्यान्ड भन्ने मान्छे आयो, जोन न्युल्यान्ड होला उनको नाम। अब न्युल्यान्ड बाजेले काम के गरेका थिए? जोन न्युल्यान्ड हो उनको नाम। र उनले चाहिँ के बनाएका थिए त? न्युल्यान्ड के बनायो? अक्टेभ्स हो, न्युल्यान्ड ल अफ अक्टेभ्स भन्ने बनाएको उनले। उनले बनाएको के हो त? Newland law of octaves. Generally यो उनले पब्लिस गरेको थिए 1864मा है। र उनले चाहिँ लगभग लगभग एरेन्ज्ड 62 इलिमेन्ट्स, उनले चाहिँ लगभग लगभग 62वटा इलिमेन्ट्सहरूलाई चाहिँ जेनरली एरेन्ज गरेर राखेका थिए, जुन त्यो बेलामा थाहा थियो। अब उनले के गरे त? Arranged the elements in an ascending order, based on their atomic masses, based on their atomic masses, and observed that every eighth element had similar properties, यो चाहिँ न्युल्यान्डको कुरा भयो।
कि प्रत्येक एट्थ इलिमेन्ट चाहिँ के हुँदो रहेछ त, त्यो प्रपर्टिजहरू सिमिलर हुँदो रहेछ। अक्टेभ्सहरू त्यस्तो भयो क्या, भनेको जुन सा रे गा मा प ध नि सा भन्ने छ नि, हो त्यस्तो टाइपको तरिकाले के सा रे गा मा प ध नि सा 8 भयो नि। फेरि अर्कोचोटि सा आयो भने त्यो अलिकति हायर अक्टेभमा हुन्छ, तर के हुन्छ त हायर अक्टेभमा हुन्छ तर एउटै खालको छ नि त साउन्ड त, अलिकति हायर बढेको ठुलो त भएको हो। यहाँ पनि के हुन्छ त भन्दाखेरि एउटै हुन्छ तर बढेको मात्रै हो क्या, मासहरू केही बढेको हुन सक्छ। जस्तै अब हाइड्रोजनको बारेमा त उनलाई थाहा भएन, यस लाइक म्युजिकल नोट्स, त्यही आधारमा नै उनले बनाएको हो कि। जस्तै लिथियम आयो अरे, बेरिलियम आयो, हाइड्रोजन उनलाई थाहा भएन, boron, carbon, nitrogen, oxygen, fluorine, 1 2 3 4 5 6 7। अब यहाँ सोडियम आउँछ क्या, बुझ्यौ? Sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, यसरी चाहिँ उनले बनाएका थिए। त्यही नै हो। र त्यो बेलामा प्रत्येक इलिमेन्टलाई एउटा अटोमिक नम्बर एसाइन गर्न पनि उनले नै ट्राई गरेका थिए। हेर है त कस्तो तरिकाले हिस्ट्री म किन सिकाइरहेको छु, मेन्डेलिफले जुन कन्सेप्ट निकाले, मोस्लेले जुन कन्सेप्ट निकाले, त कसरी आउँदो रहेछ त भन्ने कुरा। He first attempted to assign an atomic number, to assign an atomic number to each element. कति इम्पोर्टेन्ट कुरा छ है। तर यहाँनिर धेरै कुराहरू लफडा भयो, जहिले पनि फिट हुँदैनन्। अब हेर न, क्लोरिन पछि के आउँछ? आर्गन आउँछ। आर्गन र सोडियमको एउटै प्रपर्टी छ अथवा लिथियमको? आर्गन आउँछ नि, क्लोरिन पछि आर्गन आउँछ, आर्गनको त सेम प्रपर्टी छैन होला। Sulphur, chlorine, argon, potassium, calcium होइन, त्यसरी आउँछ, एउटै प्रपर्टी छैन। कहिलेकाहीँ के भयो त, हेलोजेनहरू तपाईँहरूको मेटलसँग पनि जोडिदिने भयो क्या, हेलोजेन्सहरू मेटल्सहरूसँग पनि आइदिन्छ है। र यो अक्टेभ प्याटर्नमा सबै कुरालाई मिलाएर राख्न पनि सकिँदैन। तपाईँहरूले यसरी नै इलिमेन्ट्सहरू थप्दै जानु त नयाँ इलिमेन्ट्स राख्ने ठाउँ त राख्न सकिएला, ओके यो इलिमेन्ट डिस्कभर भएको छैन, यसलाई यहाँ ठाउँ दिउँ न त, यहाँ छोडिदिउँ भनेर हुन सक्छ। तर पनि उनले गरेको इम्पोर्टेन्ट काम मलाई जहाँसम्म लाग्छ यो this work is very important कि एटोमिक नम्बर अनुसार क्लासिफाई गर्न खोज्नु के, एटोमिक नम्बर अनुसार क्लासिफाई गर्न खोज्नु यो धेरै इम्पोर्टेन्ट कुरा हो अरूभन्दा पनि है। किनभने हेर्नु न यहाँ atomic lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon होइन। अब यहाँ नियोनको साटो मैले फ्लोरिन, नियोन, सोडियम हो, नियोन आउनु पर्ने हो नि त सुरुमा, यहाँ फ्लोरिन, नियोन, सोडियम राखिदिएको छु मैले है, गल्ती त गरेको छ मैले। एनिवेज त्यो बेलामा नियोन डिस्कभर भएको थिएन होला, त्यो भएर पनि हुनसक्छ है। यो भयो, यो चाहिँ के भयो त, न्युल्यान्ड्स ल अफ अक्टेभ्स, ठिक छ, Newland law of octaves. Okay, यो कुरा यहाँनिर आयो। अब नेक्स्टमा को बाजे छन् हाम्रो? नेक्स्टमा नेक्स्ट बाजे को हो? 5 नम्बरमा लोथर मेयर भनेर आए। 5 नम्बरमा को आयो त? लोथर मेयर भनेर आयो है। अब यो लोथर मेयरले के गर्न खोजे त? लोथर मेयरको काम के हो है? जेनेरल्ली एरेन्जमेन्टै गर्न खोजेको हो हैन। जर्मन मान्छे हुँ र जेनेरल्ली पिरियडिक टेबल हुन्छ भनेर उनले पनि डिस्कभर गरेको हुन्। तर जेनेरल्ली मेन्डेलिभको पिरियडिक टेबल धेरै फेमस भयो लोथर मेयरको भन्दा है। मेन्डेलिभको पिरियडिक टेबल लोथर मेयरको भन्दा धेरै फेमस भयो र लोथर मेयरको कर्भको बारेमा धेरै पढिँदैन पनि है। जेनरली फर्स्ट टाइम उनले पब्लिस गरेको 1862 मा थियो। त्यति बेला उनको पिरियडिक टेबलमा 28वटा इलिमेन्ट थियो। हेर्नु है कति मेहनती मान्छे छन्, 28वटा इलिमेन्ट थियो, ठिक छ। र लगभग 1864 मा 1864मा नेक्स्ट टाइम पब्लिस गर्दा 50वटा इलिमेन्ट राखेर उनले आफ्नो पिरियडिक टेबल पब्लिस गरेका थिए। जेनरली यो Lothar it's considered more accurate and consistent than Mendeleev periodic table. मेन्डेलिभको जुन पिरियडिक टेबल छ त्यो पिरियडिक टेबल भन्दा चाहिँ यसलाई मोर कन्सिस्टेन्ट भनेर जेनरली भनिन्छ। जस्तै मर्करी र क्याडमियमलाई एउटै ठाउँमा राखे, टिन, थ्यालियम, बोरोनहरूलाई राखे, जुन उनले गरेको थिएन। अब लोथर मेयरको काम चाहिँ के हो त? यो इम्पोर्टेन्ट छ। लोथर मेयरले कसरी क्लासिफाई गर्थे यो हेरौँ है त। लोथर मेयरले कसरी यो एलिमेन्ट्सहरूलाई चाहिँ क्लासिफिकेसन गर्ने काम गर्थे त? उनले चाहिँ के भन्यो भने उनले चाहिँ यस्तो एउटा टेबल बनाऊ, table where properties of elements depends on atomic volume, त्यसै गरी melting point, atomic volume, melting point etcetera, यस्तो कुराहरूमा चाहिँ डिपेन्ड गर्ने भन्ने कुराहरू भने, ठिक छ। एटोमिक भोल्युम, मेल्टिङ पोइन्ट यस्तोमा उनले चाहिँ के गरे त, यो प्रपर्टी अनुसार भनेको कस्तो तरिकाले राखे भने जेनेरल्ली यस्तो क्या, मानौ सरी, जेनेरली उनले के गरे भने यो साइडमा मानौ मोलर भोल्युम राख्यो, मोलर भोल्युम, ठिक छ। मोलर भोल्युम भनेको सेन्टिमिटर क्युब पर मोल यसरी राख्यो र यतापट्टि उनले एटोमिक नम्बर राखे, यतापट्टि उनले के गरे एटोमिक नम्बर राखे र उनले के गरे त ग्राफ प्लट गरे क्या, यस्तो ल गयो त ल, ओके। यहाँनिर के राख्यो त भन्दाखेरि एटोमिक नम्बर राखे नि जब उनले ग्राफ प्लट गर्दाखेरि के भयो त, यसरी यहाँनिर यस्तो खालको एउटा ग्राफ देखियो क्या, एक्ज्याक्ट नहुन सक्छ है, यस्तो खालको उनले ग्राफ भेटे है, यस्तो खालको उनले ग्राफ बनाए। ओके, जहाँनिर चाहिँ उनले के गर्थे त, जेनेरल्ली एक्स एक्सिस वाइ एक्सिस भयो। एक्स एक्सिसमा जेनरली उनले के राख्थे, जुन एटोमिक भोल्युमहरू छ, एटोमिक भोल्युम भयो हैन, मेल्टिङ पोइन्ट भयो, बोइलिङ पोइन्ट भयो, यस्तो कुराहरू राख्थे हैन। त्यसै गरी अब यस्तो कुराहरू चाहिँ जेनरली एटोमिक वेट अथवा एटोमिक नम्बर जे भनौँ, एटोमिक वेट अनुसार उल्टो भयो के हो, यतापट्टि चाहिँ वाइ एक्सिस होला, यतापट्टि X axis, atomic weight atomic नम्बरसँग उनले प्लट गरेर हेरे र जेनरली उनले के भेटे त यहाँनिर है, जेनरली उनले के भेटे त भन्दा कन्क्लुजनमा उनले के निकाले, कन्क्लुजनमा उनले के निकाले भन्दा यसो गर्दाखेरि identical elements occupied nearly identical positions. अब यो भन्न खोजेको के, आइडेन्टिकल एलिमेन्ट्सले आइडेन्टिकल भनेको मानौ हेर है, यो टुप्पोको एउटा अल्काली मेटल भयो नि, यो टुप्पोमा पनि अल्काली मेटलै हुन्थ्यो क्या, यो टुप्पोमा पनि अल्काली मेटलै हुन्थ्यो क्या, र यो टुप्पोमा पनि अल्काली मेटलै हुन्थ्यो। मानौ यो सोडियम हो भने यो के हुन्थ्यो त, सरी यो एक्जाम्पल मात्रै है, एक्जाम्पल मात्रै, एक्ज्याक्ट छैन। यो लिथियम भयो भने यो सोडियम हुन्थ्यो, यो पोटासियम हुन्थ्यो, यो सिजियम हुन्थ्यो क्या। यसरी एउटै एउटै पोइन्ट एउटै एउटैले नै लिने गर्थ्यो क्या। मानव टप टप पोइन्ट एउटाले लियो भने अर्को, अब मानौ हामीले यहाँनिर यो चाहिँ अब अल्कालाइन अर्थ मेटल हुन्थ्यो भने यो पनि अल्कालाइन अर्थ मेटल, यो पनि अल्कालाइन अर्थ मेटल, यो पनि अल्कालाइन अर्थ मेटल हुन्थ्यो क्या जेनरली हो। उनले त्यो कुराहरू चाहिँ थाहा पाए क्या। यसरी प्लट गर्दा चाहिँ एउटै एउटै इलिमेन्टले आइडेन्टिकल पोजिसन्सहरू चाहिँ अकुपाई गर्दो रहेछ। ओके, यो कुरा थाहा पाए उनले है त। तर जेनरली यसको ड्रब्याक्सहरू चाहिँ के छ त भन्दाखेरि मेन्डेलिभको पिरियडिक टेबल अलिकति ठुलो थियो है, मेन्डेलिभको पिरियडिक टेबल अलिकति ठुलो थियो उनको भन्दा, ठिक छ। र जेनरली क्लासिफिकेसनको लागि कुनै बेसिसै भएन। ओके ल ठिक छ, क्लासिफिकेसन के को आधारमा गर्ने त? मेल्टिङ पोइन्टको आधारमा गर्ने कि बोइलिङ पोइन्टको आधारमा गर्ने कि एटोमिक भोल्युमको आधारमा गर्ने, के को आधारमा? ल भेटिएन क्या। यसको नियम के हो त? ल नियम के हो? ल के हो? एउटा ल जसले यो सबैलाई बाइन्ड गर्छ। लर्ड अफ the rings हेरेकोलाई थाहा छ होला नि, one ring to rule them all भनेर भन्छ नि होइन? कसैले हेरेको छ लर्ड अफ the rings भन्ने film? One ring to rule them all भनेर भन्छ नि, हो त्यस्तै हो क्या यहाँ पनि। One law to rule them all, one law to rule them all भनेर जेनरली भन्ने चलन छ। ओके, यो छ। ल ठिक छ, लोथर मेयरको बारेमा पनि यो कुरा आइ नै हाल्यो। अब नेक्स्टमा हाम्रो मेन्डेलिभ बाजे नै आउने भयो होइन। मेन्डेलिभ बाजेको बारेमा तिमीहरूलाई थाहा छँदैछ को हो मेन्डेलिभ भनेर। मेन्डेलिभको बारेमा मैले भनिराख्नै पर्दैन होला। उनले के भने त भन्दाखेरि मेन्डेलिभको ल के हो? मेन्डेलिभको ल के हो भन त? मेन्डेलिभले के भने element properties are periodic functions, element properties are periodic functions of their atomic weight. के हो त? Periodic functions of their atomic weight भनेर उनले भने क्या। Periodic functions of atomic weight भने प्रपर्टिज, फिजिकल केमिकल जे प्रपर्टिज पनि हुन्छ, periodic functions of their atomic weight भनेर जेनरली उनले भनिदिए। ओके, एटोमिक वेट अनुसार त्यो बेलामा उनले लगभग लगभग 63 इलिमेन्ट्सहरूलाई के गरेको थिए त? क्लासिफाई गर्ने काम गरेको थिए है। र एटोमिक वेटको अनुसार उनीहरूको प्रपर्टिजहरूलाई एरेन्ज गरेका थिए। यो काम उनले गरेका थिए। जेनरली अब उनले हाइड्रोजन कहाँनिर राख्ने भन्ने कुराहरू त उनले थाहा पाएनन् होइन। र जेनरली एटोमिक वेट अनुसार मिलाएर राख्दा पनि भएन। अब कस्तो हुन्छ नि अर्को कुरा, मेन कुरा आइसोटप्स। आइसोटप्सहरू भनेको के हो त भन्दाखेरि same atomic number different atomic mass है, same atomic number different atomic mass हुन्छ। तिनीहरूको जेनरली प्रपर्टिजहरू एउटै हुन्छ, तर मेन्डेलिभको पिरियडिक टेबल अनुसार तिनीहरूलाई छुट्टा छुट्टै ठाउँमा राख्नु पर्यो। लफडा त्यो छ हो, यो लफडा भयो अर्को मेन्डेलिभमा। अब यो लफडालाई सुल्झाउनको लागि को मान्छे आयो त? यो प्रब्लमलाई सुल्झाए कसले? मोस्लेले, हेनरी मोस्ले, ठिक छ। जसले चाहिँ लगभग 1913मा के भने त भन्दा element properties are periodic functions, of their atomic number. के हो त? Periodic functions of their atomic number. Generally यो सबैमा त काम गरेन हैन। अब मोस्टली भन्ने मान्छे आर्मीमा काम गर्थे जेनरली हैन, तर उनलाई यो साइन्समा पहिलेदेखि नै इन्ट्रेस्ट थियो, रुचि थियो, ठिक छ। र बिस्तारै यो टेबलहरू उनले बनाउँदै गए, एक्सपेरिमेन्ट गर्दै गए। उनले पछि के थाहा पायो भन्दाखेरि ओके, इलिमेन्ट्सहरूलाई चाहिँ एटोमिक नम्बर अनुसार राख्ने हो भने चाहिँ बवाल हुने रहेछ भन्ने कुरा थाहा पाए र मोडर्न पिरियडिक टेबल उनले बनाए हो। मोडर्न पिरियडिक टेबलको उनले के गरे त? निर्माण गरे। अब हामीले जेनरली जे जति प्रपर्टिजहरू हेर्छौँ त्यो भनेको चाहिँ जेनरली हामीले मोडर्न पिरियडिक टेबल अनुसारै के गर्ने हो त? हेर्ने हो, ठिक छ। मोडर्न पिरियडिक टेबल अनुसारै जेनरली हामीले हेरिरहेको हुन्छौँ। र उनले एउटा कुरा के भनेका छन् त्यही भएर म एटोमिक उनले के भन्यो भन्दा एटोमिक नम्बर भनेको कसरी डिफाइन गरे त उनले भन्दा एउटा एलिमेन्टमा कतिवटा प्रोटोन छ, ठिक छ, एउटा एलिमेन्टमा कतिवटा प्रोटोन छ त्यसलाई चाहिँ उनले एटोमिक नम्बर भने क्या। त्यसलाई उनले के भने? एटोमिक नम्बर भने। The number of प्रोटोन्सलाई नै उनले के भने त? एटोमिक नम्बर भनेर जेनरली उनले भने। Okay, atomic number is the number of positive charges in the atomic nucleus. न्युक्लियसमा कतिवटा पोजिटिभ चार्जेसहरू छन् त्यसलाई नै के भनियो त? एटोमिक नम्बर भनेर उनले जेनरली त्यसलाई भने है त, ठिक छ। यो चाहिँ मोस्लेको पिरियडिक टेबल पनि जेनरली यहाँनिर इन्क्लुडेड हुन गयो। अब हामीले पढ्ने भनेको त यही पिरियडिक टेबल रिलेटेडै कुराहरू हो कि होइन त? यही पिरियडिक टेबलमा के के कुराहरू आएको छन्, के के छन् भन्ने कुराहरू नै जेनरली स्टडी गर्ने हो। अब हुन त बिहान गफ गरिहालौँ, अब त गफ गर्नु पर्दैन होला हैन। ल ओके, खै त त्यसो भए तिमीहरूको क्वेसनहरू पनि त सुन्नु पर्यो, कुरा सुन्नु पर्यो। ल ठिक छ,